पक्राउ परेका आशिका तामाङको हिरासतबाट मनै रुवाउने एउटा स्ट्याटस बाहिरिएको छ। एकैछिन तपाईको समय छ भने यो पनि हेरिदिनुस्। उनले भनेका छन्, मलाई हिरासत बस्न, जेल बस्न र मलाई कति पनि डर छैन, तर मेरा छोराछोरीलाई के होला भनेर मात्र पिर गरिरहेको छु। कान्छा राम्रोसँग खाना दे है, पैसा छैन भने मैले ल्याएको 400-500 युरो होला, त्यो सबै साटेर छोराछोरीलाई भोको नराख्दे, खानु दिनु है। छोराछोरीलाई मम्मी गाउँ जानुभएको छ, 2-4 दिनमा चाँडै काम सकेर फर्किनुहुन्छ भनेर सम्झाइ बुझाइ गरिदिनु है। उनी यति बेला निकै एक्लो छन्, उनको बुबा पनि छैन, म यता छु, उनीहरू के भनिरहेको होला। एउटा सानो बालबच्चालाई यति बेला अल्पत्र छाडेर आउनु पर्दाको पीडा म आमाले बुझेको छु। मैले गल्ती गरेँ होला, कहिलेकाहीँ अन्याय सहेर बस्न नचाहँदा नचाहँदै यति बेला म माथि विभिन्न खालका आरोप लगाइएको छ होला। मैले ती ठाउँमा गल्ती गरेको छु, तर म यो कुरा सबैबाट पनि अझै पनि टाढा रहन चाहन्न, किनकि भ्रष्टाचार र अन्याय सहन नसक्दा मैले अलि बढी बोलिसकेको छु होला। म अझै पनि माफी माग्न चाहन्छु। मैले गरेको गल्ती मैले महसुस गरिसकेको छु। अब गौशाला प्रहरी वृत्तबाट मलाई पूर्णत फेरि भक्तपुर लाने कुरा छ रे। मलाई यदि उता लगिहाल्यो भने मेरो छोराछोरीले, सानो बालबच्चाले के खाला, मलाई त्यही पिर छ। बरु म चौकी नै बसौँला, जेलै बसौँला, मलाई कति पनि पिर छैन। यो कुरा यति बेला आम दर्शकलाई सुनाउनको लागि आशिका तामाङको फेसबुक स्ट्याटसबाट सार्वजनिक भएको हो। लेखेका थिए, नमस्कार, यो पोस्ट भइरहँदा आशिका तामाङ दिदी हिरासतमै हुनुहुन्छ। आज उहाँ गौशाला प्रहरी चौकीमा भेट्न जाँदा उनीसँग गरेका केही कुराकानी यसरी साभार गर्दैछौँ। मलाई प्रहरीले समेत यति बेला समातेर हिरासतमा राखेपछि छोराछोरीका बाउ जर्मनमा छन्। जर्मन बाउसँग अहिलेसम्म पनि कुरा गर्न पाएको छैन होला। मेरो दुईवटा फोन प्रहरीले जफत गरेर यति बेला अनुसन्धान अगाडि बढाइरहेको छ। फोन पनि चौकीमै छ। उता जर्मन बाउसँग कुरा गराइदिए है कान्छा भनेर भनेको एउटा स्ट्याटसले सबैको मन रुवाएको छ। आशिका दिदीको मुहारमा प्रश्न देखिएको थियो, उहाँ छोराछोरीलाई धेरै सम्झिनुहुन्छ भन्ने कुरालाई र माया गरेको कुरा पनि देखिएको छ। साथमा आफूले गरेको गल्तीको महसुस भइरहेको छ। भोलि प्रहरीले म्याद थप्न लाने कुरो छ अरे, के हो मैले बुझेको छैन। मैले माफी पनि मागिसकेको छु। म अन्याय सहेर बस्न नसक्ने हो, त्यसैले बोल्दा अलि बढी बोले होला र बढी बोल्न पुगेको छु होला। यसलाई मैले महसुस गरेको छु, माफी पनि मागिसकेको छु। तर पनि भक्तपुर चौकी लाने र म्याद थप्ने कुरा भइरहेको मैले सुनेको छु। मलाई हिरासत बस्न र जेल बस्न र कति पनि डर छैन र चिन्ता पनि छैन। मेरो छोराछोरीलाई के होला भनेर मात्र बढी पिर गरिरहेको छु कान्छा, मलाई उनले भनेका थिए। साथै राम्रोसँग खाना दिए है, पैसा छैन भने मैले ल्याएको 400-500 युरो होला, त्यो सबै साटेर दिनु। छोराछोरीलाई मम्मी गाउँ जानुभएको छ भनेर ढाँटिदिनु। म 2-4 दिनमा काम सकेर फर्किनेछु, छिट्टै आउनु हुन्छ भनेर भनिदिनु होला भन्दै यति बेला लेखेको एउटा स्ट्याटस निकै भाइरल भइरहेको छ। फोटो नेपाल आउनुभन्दा पहिलेको हो, समय जर्मनको हो भनेर यति बेला लेखिएको उक्त स्ट्याटस धेरैले सेयर गरिरहेको छ। यति बेला निकै पीडामा परेका आशिका तामाङको बोलिदिने कोही छैन, किनकि आशिका तामाङ हिजो अन्याय र पीडितको लागि बोल्दै गर्दा, भ्रष्टाचारको विरोधमा बोल्दै गर्दा, उनी बोल्दै गर्दा र उनी हिँड्दै गर्दाको त्यो भिडियो सबैले मन पराए पनि यो स्ट्याटसलाई पनि यति बेला हेला गरेको जस्तो देखिन्छ। सम्भवतः आशिका तामाङको यो स्ट्याटसपछि तपाईँको मन पनि भक्कानिन्छ भने यो भिडियो सक्दो सेयर गर्नुहोला र आशिका तामाङलाई भेट्न चाहनुहुन्छ भने गौशाला प्रहरी वृत्तमा जान अनुरोध गर्दछु। भर्खरै मात्र यो मैले पढेको सम्पूर्ण डिटेल भने आशिका तामाङको फेसबुकबाट साभार गरेको हो।